सरोज वाटिकामा स्वागत छ हजुरहरूलाई। म आज एउटा हेबिस्कसको एउटा अलिकति नयाँ भेराइटी हामीहरूले कमै देखेको त्यो फुलको बारेमा केही सामान्य जानकारी दिन गइरहेको छु। अब मसँग अहिले एउटा यो नयाँ भेराइटी छ, यसको पात नै भेरिगेटेड छ। यसको सामान्यतः हामीहरूले देख्ने हेबिस्कसको यस्तो हरियो खालको प्लेन यस्तो खालको पात हुन्थ्यो, तर यसको पात नै पुरा हेभी, पुरा भेरिगेटेड छ र यसको फुल चाहिँ यस्तो रातो रङमा मात्रै फुल्दो रहेछ। फुल सिङ्गल हुन्छ, रातो रङमा फुल्छ। अनि त्यसपछि अर्को हाम्रो जुन हेबिस्कस कमन खालको हेबिस्कस छ हामीहरूले देखिरहेको, त्यसमा धेरै फ्लोरिङ हुन्छ, तर यसमा चाहिँ अलिकति कम फुलहरू फुल्छ। तर यसको फुल त यो जुन यही एउटा रङको मैले देखेको छु, तर फुलभन्दा नि मलाई यसको पात नै राम्रो लाग्छ। अहिले यसको पात बिस्तारै रातो हुन थालेछ, पछि यसको पातहरू घामहरू पर्दै गएपछि एकदम झपक्कै रातो भएर आउँछ। अहिले यसपालि पानीहरू धेरै परेको हुनाले यसको पात अलि हरियो छ। र यसलाई लाइटको कुरा गर्नु पर्दाखेरि हामीले एकदमै फुल सनलाइटमा नै राख्नुपर्ने हुन्छ। त्यसपछि यसको पातहरू पनि असाध्यै राम्रो भएर आउँछ। र यसको मलको कुरा गर्नुपर्दा यसलाई भर्मी कम्पोस्ट असाध्यै मनपर्छ। त्यसपछि हामीले बनाना पिलहरू पनि दिन्छौँ यसलाई पोटासियमको लागि। अनि अलिकति हेभी फिडर नै हो हेबिस्कस, त्यही भएर मलहरू चाहिँ यसलाई हामीले दिइ नै रहनुपर्ने हुन्छ। 2 महिना महिनामा एकचोटि चाहिँ हामीले यसलाई दिनुपर्ने हुन्छ, थोरै भए पनि। र यसको माटो गमलामा मैले लगाएको छु, यसलाई गमलामा लगाएको छु। यसलाई माटो चाहिँ एकदम वेल ड्रेन हुनुपर्छ। यसमा चाहिँ मैले 20% बालुवा, त्यसपछि 70% के अरे हाम्रो माटो, त्यहाँबाट भर्मी कम्पोस्ट गरेर मिक्स गरेर पानी यहाँ नजम्ने वेल ड्रेन गरेर यसरी म लगाएको छ यसलाई। यसको पनि कटिङ फेब्रुअरीमा यहाँहरूले एकदम सजिलैसँग कटिङ लगाउन सक्नुहुन्छ। फेब्रुअरीमा लगाएपछि हामीहरूले अब यो चाहिँ एकदमै छिटो बढ्छ, छिटो छिटो फास्ट एकदमै बढ्ने, प्लान्ट पनि राम्रोसँग एकदम हेल्दी, यो प्लान्ट पनि एकदम हेल्दी छ, छिटो नै बढ्छ, त्यस्तो नबढ्ने होइन, चाँडै नै बढ्छ। हामीले मार्चमा लगाएको कटिङहरू अब यति बेला यो साल नफुल्ला, अब फेरि नेक्स्ट इयर त्यो पनि फुल्ने हुन्छ। र यसलाई चाहिँ अलिकति किरा त्यस्तो उहरू लाग्छ। अब त्यसको लागि मैले त यहीँ आफ्नै अब यो उसलाई अर्ग्यानिक टाइपकै स्प्रेहरू गरिराखेको छु। तपाईँहरूले निमको तेलको स्प्रेहरू पनि गर्न सक्नुहुन्छ। र अरू त्यस्तो समस्याहरू केही पनि छैन। यसलाई पानी परे पनि केही हुँदैन। यसलाई छायामा चाहिँ नराख्नु होला, बाहिर नै राख्नुहोस्। अनि यसलाई त्यसपछि यसलाई घाममै राख्नुहोस्, त्यसपछि नै यसको ब्युटी नि आउँछ। अरू र कटिङहरूबाट नि यहाँहरूले मजाले गरेर लगाउन सक्नुहुन्छ। मैले आज यसको विषयमा यति नै जानकारी दिएँ। अब यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि मलाई केही कमेन्टहरू गर्नुहोस्। यहाँहरूलाई अरू केही जानकारी छ भने पनि मलाई बताइदिनु होला। मैले आज जानेको यति नै हो। धन्यवाद, नमस्कार।